सुरु गरिदिएँ हो। ल है दाजु,
ल।
पट्ट नै चेकी होइन त कि जुल्फी डाले? आरु तोरी के कस्तो या आमामामा, ए देऊ या यसरी आरु तोरी के।
मिठो हुन्छ। तार्ने यसलाई सट्ट पहिले तातेपछि मजाले तातिन्छ। यसलाई चारैतिर घुमाउने हो, यानि कि माछा नचिप्कियोस्। टक्क यहाँ हेर्नु, यसरी माछा फ्राई गर्ने हो होइन। यो चाहिँ हिले माछा हो, तर यो चाँडै फ्राई हुन्छ अगर म्यानेजरहरू राम्ररी लाग्यो भने।
बिहानै बिहानै घाम चर्को लाग्न थाल्यो त फुपू।
लाग्यो त।
ओहो, अनि आज के कुचो लिएर जाने हो?
हजुर।
सबै यो तपाईँहरूकै?
अँ।
आम्मा। ओहो बाजे, अनि आजको कार्यक्रमको बारेमा थोरै भनिदिनु न।
कसो के भनिदिनु भन्नु?
के के को पुण्यतिथिमा कति दिनको के हो अलिकति?
यो उहाँको छोरो दिवंगत भएकोमा आज 10 दिनका दिन शुद्ध शान्ति का लागि हामी सबैजना सहभागी भएका छौँ।
हजुर। हजुर हजुर।
उसको आत्माले चाहिँ वैकुण्ठमा बास पाओस्।
नमस्कार सबैजनालाई, धेरै धेरै स्वागत छ हाम्रो भिडियोमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। अनि म पनि ठिकठाक छु, राम्रै छु। बिहानको 8 बजेदेखि चाहिँ भ्लग स्टार्ट भइसकेको छ। अनि चराचुरुङ्गीका आवाजहरू बिहान बिहान सुन्दै अनि म चाहिँ खेतबारीमा यतिखेर काम पनि गर्दैछु। काम चाहिँ के भइरहेको छ भने यहाँनिर प्याजको गोड्ने काम भइरहेको छ। अन्त बिहान बिहान अलिअलि चाहिँ घाम पनि चरक्क सर्किन थालेको छ। अब बिस्तारी गर्मी बढ्दैछ र मौसमको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ 2-4 दिनदेखि चाहिँ पानी पर्ला जस्तो हुन्छ, अनि फेरि धाम्मोधुम्मो हुन्छ घरिघरि, त्यस्तो हुन्छ। र हिजो चाहिँ भूकम्प राति बिहानको 2 बजेर 52 मिनटतिर चाहिँ भूकम्पको झट्काको हामीले पनि महसुस गऱ्यौँ। हुन त भूकम्पले ठाउँ ठाउँमा धेरै क्षति पुर्याएको छ भन्ने न्युजहरू आइरहेको छ। कामना गरौँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, आरामै सकुशलै हुनुहुन्छ होला भन्ने। अनि अब भ्लगिङको यात्रामा अनगिन्ती हाम्रा भिडियोमा देखाइएका दृश्यहरू सबै चाहिँ नेचुरल अनि सबै एकदमै अर्ग्यानिक खालको हाम्रो दृश्य हेरेर तपाईँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। एकदमै धेरै खुसी छु यसमा चाहिँ म। र मेरा साथीभाइहरू, गाउँघरका इष्टमित्रहरूलाई पनि मेरो भिडियोमा मैले देखाउने गर्दछु। लगायत वल्लो गाउँको पल्लो गाउँका साथीभाइहरू, साथी सङ्गीहरू सबैसँग चाहिँ एकदमै चाहिँ सामान्य तरिकाले भिडियोहरूमा बोल्ने लवाज अलिकति होइन, लय छन्दहरू मिलाएर तपाईँहरूसँग चाहिँ मैले प्रस्तुत गरिरहेको छु। हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि आज चाहिँ अब के के हुन्छ कसो हुन्छ त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्ने नै छु। अब भिडियो छोटो छोटो चाहिँ पस्कनु भन्दा पनि अलिकति लामै तरिकाले जाओस् भन्ने हिसाबले चाहिँ भिडियोलाई अब आज के गरिन्छ, भोलि के गरिन्छ, पर्सि के गरिन्छ लगायत एकदम टु बी कन्टिन्यू तरिकाले यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। हेर्दै गर्नुहोला। प्याज चाहिँ गोडिँदैछ, अनि यतातिर गोड्न बाँकी छ। अरू झार चाहिँ हिजो टिपियो मजाले, अनि अब यसो यो खुर्पीले चाहिँ अलिअलि गोडिँदैछ है त। ल गाइजहरू, अब प्याज गोड्ने कामलाई चाहिँ आज यति नै। अब अन्य कामहरू पनि छन् बाँकी। हाम्रो हाँसले चाहिँ 4वटा बच्चा मात्रै निकालेको छ। अब यहाँनिर एउटा चाहिँ हाँसको बच्चा खेल्ने एउटा दह बनाएको थियौँ पोखरी जस्तो। यो पुरिएको अवस्था, अब यसलाई हामी यहाँ बन्दोबस्त गर्नेछौँ हल्का खनेर।
ल अब यति भयो भने चाहिँ यहाँनिर चाहिँ हाँस मजाले खेल्छ। अब हामी यहाँ पानी लगाइदिन्छौँ। ल चल्लाहरू त खेल्न सुरु गरिसक्यो। ल हाँसलाई खेल्ने जग्गा पनि भयो, कस्तो मजाको। हाँसलाई पोखरी ठ्याक्क बनाइ पनि सक्नु। अन्त ठ्याक्क फेरि यहाँ हाम्रो चेतबहादुर दाजु आउनु भएको छ। दाजु अनि मिछाम चेले उहाँले चाहिँ केस काटिदिनु भनेर मलाई रिक्वेस्ट गरिसक्नु भएको छ। अन्त उहाँको अब केस पुरै काटेर सिनिक पारिदिने हो। काम त तुरुन्तै तुरुन्तै एकछिनमा काम आइहाल्छ। काम चाहिँ फेरि कन्टिन्यू गर्नै पर्ने हुन्छ है त। इला इला होला होला ट्याक्क उनी बढी नै फेरि जम्मा लाले त। डोन्ने उहाँको केस लाग्छ यो कपडामा भनेर मैले चाहिँ निकाल्नुहोस् भनेर भनिदिएको छु। यो चाहिँ हाम्रो मगर भाषा हो। लु छाना दाजु होला चोलो घार डामे नि। ल हो नि। ए हो दाइले चाहिँ केस काट्ने भनेर मैले सुरु गरिदिएँ हो। ल है दाजु पट्टन चेकी होइन त कि जुल्फी डाले दाजु? ल दाजु यी जुल्फी पनि डाले त कि पट्टन चेमा कि पट्टन? ए ल दाइले चाहिँ अलिकति यहाँ माथि राख्ने कि जुल्फी भनेको होइन, सबै काटिदिनु भन्दै हुनुहुन्छ। अनि दाइजी मिछाम त चेमा भ्या त। अनि अब हिजेलेहरू ए दारी जुङ्गा पनि ए ल जम्मा न वार्ने त दारी जुङ्गा पनि काट्ने रे दाइले चाहिँ, त्यही भएर। ल दाजु छाना त अब नुहाएर नडिस्ने। ल ल अब दाइलाई चाहिँ नुहाउनु जानु भनेर भनिदिएँ मैले। अब उहाँहरू अलिकति अशक्त हुनुहुन्छ। ल दाजु नुहाएर नडिस्ने, बढी पनि ओर्ने। ल गएर नुहाउनु लुगा धुनु भनिदिएको पनि मैले चाहिँ। ल गाइज पानी पो पर्न थाल्यो। अहिले चाहिँ कति बज्यो ठ्याक्कै 12 बजेर 4 मिनट गएको थियो। पानी त स्याहार पर्न थाल्यो। अनि बादल पनि पुरै लागिरहेछ आज। पानी छिर्का छिर्की छिर्का छिर्की परेको देख्न सकिन्छ।
A few moments later.
छैन त हौ। ल साथीहरू बल्छी थप्नु।
हालको मान्छे त फोन गर्दा नि उठाउँदैन।
ए जेठा साहब यार फोन त गोजीमा थियो यार, अनि कहाँ तपाईँ रिसाउनु भएको? आमा जाने म हेर्नु बाइकमा छु नि त यार भर्खरै।
जान नजाने होइन, म बाइकमा आउँछु।
होइन जेठा साहब तपाईँहरू गएर तयारी पार्दै गर्नु न।
तयार त भइसक्यो।
हो र? अनि खोइ के के लानुपर्छ? पकाउने कुरो चाहिएन?
पकाउने कुरा सबै सिलमा उनेर त सेकुवा बनाउने आज।
ल
नाटक नभएको तपाईँ ल्याइदिनु।
होइन तावा सावा तेल सेल
बाइकमा
होइन, त्यो भनेको भइहाल्छ त्यो।
अलिकति तार्ने ओर्ने हुन्छ नि त यार।
तपाईँ लिएर आउनु फेरि।
ल हाम्रो साथीहरू आज माछा मार्नको लागि हिँडिराख्नु भएको छ। जेठा साहब भन्नु कहाँ कहाँ भन्नु त?
कहाँनिर आउनुहुन्छ? त्यहाँ बाबुजीकुडीको त्यो यतापट्टि त्यो पोखरी छ नि,
ए तपाईँ नै आउनु, त्यसो म हामी हिँडेको मेरो साइकल भाँचिन लिएर आउनु न तपाईँको त्यसलाई।
पोखरीदेखि अलिक यतापट्टि त्यहाँ नहर चाहिँ यत्रो चाहिँ ल्यायो।
नहर रहेछ है।
ए माथि माथि उङ्ला खाइन्छ।
आमामा ल त्यसो ल म आउँदै
के गर्ने भन्नु?
म आउँछु अहिले।
आउँछु अहिले होइन, जाने नजाने?
हो त्यसो बस्नु ल जाउँ।
ओ ओ
ल केटाहरू जाँदै गर्छ, हामी दुईजना अहिले जानुपर्छ। म चाहिँ घाँस लिएर आएको थिएँ कि हेर्नु घाँस प्लस अब
ओ बाइकमा आउँदैछु ल।
म चाहिँ बाख्रोलाई यसो पत्ता लिनलाई स्याउला लिनलाई गएको थिएँ। ठ्याक्क बाटोमा अनि जेठान साहबहरू गाउँको साथीहरू भेट भयो। उहाँहरू चाहिँ माछा मार्न जाँदै हुनुहुन्छ अरे। म चाहिँ अब राखिवरी फेरि तुरुन्तै लाग्नुपर्ने छ। अब यसो के कस्तो हुन्छ त्यो चाहिँ हेर्दै गर्नु होला है त।
ल गाइजहरू, अब म चाहिँ बाख्रालाई घाँस लिइवरी घर गएर पुर्याइवरी फेरि हामी यता अब मासु मार्ने जग्गातिर आइपुगिसकेका छौँ। जेठान साहबले मासु अवलोकन गर्दै हुनुहुन्छ। जेठान साहब कता हो माछा?
माछा यतातिर हिले हिले।
अनि हाम्रो साथीहरू अरू पनि आइसकेका छन्, हेर्दै गर्नु होला। यी आया खालको हिले छ अरे, यस्तो यस्तो देखाउनु भएको छ। अब हेरौँ। अनि जेठान साहब कस्तो कस्तो हिले अरे है?
या हिले छ।
खोइ त कता हो, कता हो, छिटो आउनु न।
अलि अगाडि, अलि अगाडि।
ऊ साथीहरूमा पुगिसक्नु भएको छ। आमामामा, जेठान साहब अलिक छिटो आउनु पऱ्यो। कता हो, कता माछा, कता? ओइ कता माछा, कता?
उता।
कुला हो, कुला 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 हो। आठा कोरियर खाँडाले कुला हो, कुला। बाफ्रे, कति ठाउँ छ यहाँ कलभट होइन क्या यो दुलो चाहिँ यस्तो।
यहाँ यो खोइ अब कति छ त्यो थाहा भएन, यहाँसम्म चाहिँ देखियो।
छोटो गर्नुपर्छ है ज्वाइँ।
ल जेठान साहब आइसक्नु हो। जेठान साहब
लो केटा हो, यहीँनिर हो माछा चाहिँ।
ल यो भर्खर अब फर्स्ट टर्नमा हाल्दै हुनुहुन्छ। फर्स्ट टर्नमा हेरौँ त कत्रो आउँछ।
दुईवटा भयो भने थाप्दा हुन्छ।
खाइसक्यो खाइसक्यो। ओ आमामा, ल
हो लो हेर्नु।
आउँदैन क्या,
हाल्ने बित्तिकै यार। ओ यहाँ देखाउँ त के हो यार। आमामा हाल्ने बित्तिकै हो।
बोल्नु हुँदैन क्या,
जेठान साहबले तर 100मा 100% बोल्नु भएको रहेछ यार। बाफ्रे, ल हेर्नुहोस् हाल्ने बित्तिकै मासु फात्तै
त्यो ठुलो न त्यो छोड्नु
के गनाएको छ नि त्यो पाद लहरा गना
त्यो नहाल न एउटा सिउन
ओइ अलिसा
कटोरा कटोरा।
हामी यता बसौँ।
सेकेन्डचोटि सेकेन्डचोटि खाइसक्यो खाइसक्यो खाइसक्यो। ओ खोइ ओ आमामा
अब आउँदैन त, ठुलोले खान पाएन।
ठुलो पनि आउँछ क्या,
हल नगर्नु,
सेकेन्डचोटि सेकेन्डचोटि।
छिटो ल्याऊ यार भति।
तानेर कुदिहाल्दो रहेछ।
बाफ्रे बाफ है
प्लास्टिक खोइ, प्लास्टिक खोइ, यहाँ छ प्लास्टिक, यो अर्को प्लास्टिक खोइ।
ल
ल
ए मार न त्यसलाई, प्लास्टिकलाई मार।
यहाँ थाप्न, यहाँ मुनि थाप न आशिष।
ए यहाँ यहाँ तान्नु मिल्दैन।
तान मिल्छ
तान्नु
मिल्छ मजाले त्यो सफा
क्या, सफा गरेर तान न।
सरी ए यहाँ पनि छ।
त्यो सानो सानो ठुल्ठुलो देखेन।
सफा सफा बिस्तारै बिस्तारै।
मार्छौ क्या,
ठिक छ ठिक छ।
गडेउरालाई तल राख।
छड्के चाहिँ ओ सेकेन्ड नै यो चाहिँ थर्डचोटि त हाल्ने बित्तिकै खाइरहेको छ यार। ल ल ल ल। ओ आरू तोरी के कत्रो या आमामामा।
लो
ए देखाउ यहाँ यसरी आरू तोरी के। ल हेर्नुहोस् यो चाहिँ तेस्रोचोटि।
गनेर गनेर।
ल ल माछा चाहिँ यहाँ छ क्या जेठान साहब?
अरे यत्रो त छ, मैले भनेको होइन।
हो त जेठान साहबले त हातै निल्दिन्छ भन्छ यार, हात यसरी गर्दाखेरि हो नि जेठान साहब।
अँ
एउटा उयो बनाउनु न यार,
सिल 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 बनाउनु जेठान साहब।
रोक्नु बनाउनु
उ लिएर जानु, हँसिया लिएर जानु, उयो बाँसको काट्नु, बाँसको।
ज्वाइँ खुकुरी चाहियो,
खुकुरी दिनु त, खुकुरी देऊ न।
हात्ती लग्दै छिट्नु एकछिन
अलिक टाउको कुच्याउन मरेन। ल हेर्नुहोस् आमामामा, बल्छी त राख्नु भ्याएको छैन, ख्वात्तै खान्छ त जेठान साहब।
भोकै छ क्या यहाँ।
है
दिइहाल अहिले।
यो निकाल नि, उफ्रिन्छ लिनु खुकुरी।
जेठान साहब गएर बाँसको एउटा ऊ बनाइहाल्नु।
सिल।
अँ सिल।
ठुल्ठुलो आउँछ क्या,
ल आइरहेको छ लगातार एकदम कन्टिन्यू आइरहेछ मासु।
अझ ठुल्ठुलो आउँछ। खोइ आशिष के गरेको?
यहाँनिर कलभट छ।
आधी काट न त्यसलाई दुखाएर।
यो चाहिँ अब फोर्थचोटि है त, चौथोचोटि। अनि अर्को भतिजले उहाँ सानो दुलोमा हाल्दैछ। ओ ल आमामामा, ल झरो झरो त्यसो खाइसक्यो। ओ लु के हो यार, बाफ्रे, भित्र आउनु भित्र। ओ लु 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 लु, अलि मजाले खानिदेऊ न। बाफ्रे मासु त यार।
ल ल ल ल ल, ओ बाफ्रे, कालो न कालो, आमामामा, यता देखाउ त। वाह, हो जेठा साहब, कालो न कालो छ त हिलेहरू त्यहाँ।
अरे मैले भनेको होइन,
ल है गाइस,
त्यसलाई यहाँबाट थाप्नु अलिक अप्ठ्यारो भयो यार।
यता थाप्ने भने दुईजना चाहिँ
ए त्यो हुँदैन त्यसमा।
त्यसमा यो गर्नु त्यसमा माछा हाल्नु
आउँदैन।
तर जे होस् यहाँनिर जेठान साहबले भनेको थियो यसरी अमला पानीमा डुबाउनुपर्छ, अमलै खाना आउँछ हिले माछा भन्दै हुनुहुन्थ्यो। नभन्दै बल्छी हाल्ने बित्तिकै कन्टिन्यू खाएको खाएको निकाले निकाले गर्दै हुनुहुन्छ। याया खालको हिले माछा, एकदम मजा आइरहेको छ आज।
मुखबाट गँदैलो अर्कै छ यार यसको।
तान तान खाइसक्यो। ल
खाने नदिने तान्नु लगाउनु।
जेठान साहब, के हो हिले त, आमामा, ल बाफ्रे बाफ,
गनेला गनेला लारो
ल ल ल,
सुमन दाइ, ओ सुमन गनेला
ल झर झर झर, ए गयो गयो गयो, झन्डै पाएँ। ल गाइस,
उता खुकुरीको झोला एउटा
आमामा, झन्डै 2-3 किलो निस्किन्छ क्या हो।
लु
जेठा साहब साइलेन्टमा राख्नु फोन।
लग्नु राख्नु
लु आमामा, ल ल हेर्नुहोस्, लु झरो, लु हेर्नुहोस्,
very good very good.
ल ए ज्याट के हो यार, कता हो?
आउने छोडिकन बोल्यो।
ए निकाल्ने झाँट राम्ररी, तान तान तान, खा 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 तान।
तिनीहरू डिस्टर्ब भयो क्या यसलाई।
तान्ने ठाउँै भएन क्या, फुटायो।
बाँच्यो तिम्रो।
बल्छी भएको छैन।
बाफ्रे बाफ, के हो खालि हिले माछा हो यार, त्यो पनि कालो कालो पो छ त। ओहो हो, आमामा, ल है गाइस, माछा चाहिँ आज ओभरै हिसाबले हामी बल्छीमा निकाल्दैछौँ। गणेर सकिन्छ क्या लु खा तान, ठिक ठिक तान, लु झरी गर्ने त्यही ठिक्क तान भन्दैछु झन्।
बिस्तारै
ल हाम्रो जेठान साहबले अब निकाल्दै हुनुहुन्छ। जेठान साहब लु निकाल्नु त।
अलिक छोटो।
यो चाहिँ हाम्रो कस्तो भन्दा पहिले यहाँनिर जुन खानेपानीको त्यो आयोजना थियो, यहाँनिर कलभर्ट बनेको थियो, यहाँबाट पाइप लगाएको थियो, त्यही जग्गा हो। हिले माछाको यहाँ जे होस् बगानै भयो।
एकचोटि म पनि ट्राई गरौँ न।
हाम्रो जेठान साहबले यो पलबाट ट्राई गर्दै हुनुहुन्छ। लाने बित्तिकै खान्छ जेठान साहब, एकछिन खानिदिनु अनि तान्नु। अलि डुबाउनु न तल, ठिक्क ठिक्क। अँ ऊ यहाँ झर, ल ल जेठान साहब, जेठान साहब, आमामा, ल तोरियो। ल हाम्रो जेठान साहबले पनि निकाल्नु भयो। भरे त यसको के फिस कडी बनाउने जेठान साहब। ल है गाइस, ठिक्कले ताने, अलिअलि हल्लान, ठेका ठेका। लु ए बल्छी पनि भाँच्यो क्या अहिले। ओहो ल झरो, ए जेठान साहब, जेठान साहब, आमामा, ल हजुर हेर्नुहोस्, ठेका ठेका।
उता पछाडि।
ऊ आमामा, ल के हो यार जेठान साहब, हाल्नु भ्याएको छैन माछा त आक्को आइगर्छ त यार।
ए सानो भिडियो बनाइबस्नु, पहिले मार्नु न।
जेठान साहब लिनु त, थाप्नु त।
जेठान साहबले थाप्दै हुनुहुन्छ है। लु ज्वरो भोलि भन्दै अब जेठान साहब हिले सक्यो क्या हो। जेठान साहब, ओ जेठान साहब, हुन्डेरी त ठुलो आउनु आँट्यो यार, कालो मैला आएर कि जाने जेठान साहब घरतिर? घरतिर जाने क्या? ल हुन्डेरी बिहारी आउनु लाग्यो। खोइ माछा कति भयो त्यहाँ?
माछा आधा किलो भयो।
ल गाइस, खालि हिले मात्रै छ
केलामा के बनाइदिन्छु नि म।
यहाँ यो सर्पको टाउको जत्रै छ यहाँ टाउको
है। तोरी
टाउको त म उहीँ काटेर खान्थेँ।
सर्प
यो त भ्यान्ट्याङ गर्ने यार।
हो
कस्तो मतलब कस्तो डेन्जर।
कहाँ जाउँ?
जाउँ यार, हुन्डेरी आइजाने छ
डरपोकहरू।
डार माछा साछा सबै हर्काइसक्यो। बढी बोलेर भयो क्या सबै।
हो ज्वाइँ छ नि।
सानो पनि आउनु थोरै भन्नु।
है। अब के यस्तो पाल छ है।
जाउँ घरतिर। अब यसलाई
ल गाइस, कालो मैलो भएर पश्चिमबाट आइसक्यो है, पुरै ढाकिसक्यो है।
किन
त्यसले खाँदैन भने
माछा खाँदै खाँदैन?
ल गाइस, ल ल लागौँ अब जेठान साहब।
होइन होइन छोडिदियो
आमामा, अब त यो असिना पानी आउँछ क्या जेठान साहब।
अङ्कल। ऊ त्यो सुमलहरूको घर बनाउनु क्या
उसको बुढी छ न त म बनाउने थिएँ यार। त्यो र कुँडोहरू बनाउने ठाउँमा आगो बाल्छ नि, बाल्नु नि त आज के भयो?
बाल्दैन,
कस्तो कस्तो के बनाउने रहेछ जेठान साहब?
पानी आउनु लागिरहेको थियो।
तन्दुरी फिस बनाउने, तन्दुरी फिस टिक्का। यहाँ सुन्नु ज्वाइँ,
ओ ज्वाइँ यता सुन्नु न।
यता सुन्नु न, तपाईँ कहाँ भागेको?
त्यही त, यहाँ अलिकति स्पेसल कुकम्यानको।
त्यसमा अलिकता सर्सौँ होइन, यति दुई चारवटा लसुन, अनि त्यहाँदेखि अदरक होइन, अनि रातो खोर्सानी, अनि मलाई अलिकता सर्सौँको ओइल र अनि त्यहाँदेखि हल्दी नुन चाहियो त्यति।
त्यति।
अनि त्यसमा चाहिँ के गर्ने, हामीले त्यो बनाएको छ नि त्यहाँ कुँडो बनाउने ठाउँ, रक्सीहरू पार्ने बाहिर, त्यसमा आगो बाल्ने, एउटा बाँसको छडी हामीले हरियो काटेर लाने एकदम काँचो, त्यसलाई उडेर अनि बिस्तारै त्यसलाई सेक्ने, मरमसलाहरू लगाएर।
है।
अस्ति हामीले पेनमा गरेको थियो नि सबै टक्क।
यो ऊ छ नि, यो यहाँ छोड्नु है
अनि त्यहाँदेखि एक एक गिलास खाँदाखेरि ओहो, एक बाइट उडाउँदा धेरै मजा आउँछ।
आमामा। ल है, ल अब हामी लाग्छौँ जेठान साहब घरतिर है त।
300 ग्राम जति भइसकेछ अहिले। यो घाम के भयो थाहा छ चाहिँ?
बरु यहाँ पनि थियो होला।
यहाँ पनि छ।
छैन।
ऊ त्यसमा हेर्नु त
ओहो, औरी खोला।
जय साहब, त्यो पक्रिँदा म हात धोएर आउँछु।
ल गाइस, माछो।
त्यो घामले गरेर छुट्टीको आएको क्या।
ल साथीभाइहरू, हामी चाहिँ अघि मासतिर त्यो नहरमा गएर आएको थियौँ।
रगतै घरमा बनाउने हो यार।
अब अहिले चाहिँ फेरि हामी पुनः पनि पोखरीमा आइपुगेका छौँ है। हेर्नुहोस्, मासु कतिको पारेको छ साथीहरूले, बाँदरले जडान साथी।
कसले काट्यो कि त्यो पत्ताहरू?
ए लस्कर, ओहो
मैले बोगडा पारेको बोगडा।
हो,
त्यो आप त कसले खायो?
आमा। पानी त धेरै सुकेको थियो, दाउरा काटेर। ओहो, खोइ त माछा कति,
ए मैले फालिदिएको त्यो हिलेर पोठ्यान गरेको छोडिदिएको, ठुलोको चक्करमा गरेको हुँदैन ठुलो।
ए
अरे एकछिनमा निकालेको हामीले।
खालि हिले मात्रै हो है।
ए हेरेको छ।
तिमीलाई हिलेमा इन्ट्रेस्ट लाग्दैन?
घरमा खान सक्दैन के
यो त जाल हुने भयो त माछाको लागि।
ल बादल मडारिएको, ल हेर्नुहोस् त। आम्मामामामा।
के छ त कराक्का कुरो गर्छ त।
भैँसी छ भैँसी।
ल गाइजहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। पुरै आँधी बेरी सिमसिमे पानी आइरहेछ पश्चिमबाट, आकाश गडाङ गुडुङ भइरहेछ।
कुखुरा
ल गाइजहरू, यहाँनिर मासुलाई चाहिँ खरानीमा लटपट पारेर अब हामी यहाँ त्यसलाई कत्ल्याउँदैछौँ।
माछा ल्याएको
पानी पनि यसो छाराछुरो परिरहेछ, आकाश गर्जिरहेको अवस्था छ। ल जेठान साहब, यसलाई सुरु गरौँ। त्यसलाई मजाले लटपटाउनु जेठान साहब।
टन्नै रहेछ त यार।
ओहो,
हिले हिले
त खाँदैनस्? हामी त्यतिकै उ गरेर खान्छौँ
पोलेर।
पोलेर होइन। अहिले के के गर्छौँ यहाँ न कति छ
तेल चाहिँदैन, मसला चाहिँदैन।
हैट कान्छुस निकालेको तेल मसला।
कन्फ्युजन भन्छ। कहाँबाट ल्याएस् त हिल्ले नि हिल्ले।
ओ
कत्ला त राम्रो निस्केछ जेठान साहब।
यसरी भन्दा यसरी निस्किन्छ।
ए त्यो हो
खुर्काउँछ धुनी त माछा खास गरी सफा यसरी गर्ने हो,
उता पक्का
पक्कामा होइन।
मिठै रहेछ त्यसरी मजाले।
जेठान साहब, पानी पनि गयो, हावा हुन्डरी पनि गयो त्यहाँ।
हजुर गयो गयो सबै गयो।
ल मौसम त क्लिन अवस्थामा हामी माछाको आन्द्रा निकाल्दैछौँ। अनि यो हिले माछाको टाउको चाहिँ ठिक लाग्दैन, टाउको चाहिँ फ्यालिदिँदैछौँ होइन जेठान साहब।
हजुर
कुखुराले टप टप टिप्दै लगिरहेछ। अनि जेठान साहबले आज स्पेसल माछा फेरि बनाउनुहुन्छ, हामीलाई हेर्दै गर्नु होला। के कसो जेठान साहब?
हजुर
अब प्रोपरली त नहोला होइन जेठान साहब, तर पनि अब जस्तो हुन्छ त्यस्तो हिसाबले।
हजुर।
क्या दामी कलर छ यार पुच्छरमा त। माछा मिठो तारेको भने जस्तो होइन जेठान साहब। ल गाइजहरू च्याट्टासँगले पिस पिस पनि पार्यो, अन्त यसलाई मस्त क्लिन हुँदैछ यतिखेर। अनि हामी माछा मार्न चाहिँ चार पाँचजनै गएको थियौँ। अनि फेरि त्यो चार पाँचजना अरू केटाहरूले चाहिँ हिले माछा मन पर्दैन, हामी खाँदैनौँ, लैजानुहोस् भनेर भन्नुभयो। अनि हामी चाहिँ ल हामी आफै खाने भनेर सट्ट ल्यायौँ, घरै तयार अवस्थामा छ। ठ्याक्क फेरि यतिखेर लाइट पनि गएको छ है।
तपाईँ यता देखाउनु, म मसला यसो रेडी गर्छु होइन। जब तक वरिपरि वनहरू
उनेर देऊ मलाई जाली रुमाल भन्नु, उराठ लाग्छ नि औरी पारी वन।
कसले गीत गाएको त्यही भयो दाइले
हाम्रो त्यो निर्बहादुर कटवाल दाइ थियो नि केमलीपुरको।
आफैले बनाएको
कस्तो लाग्यो तपाईँलाई यो गाना सुन्दा है?
राम्रो छ।
उराठै लाग्छ नि औरी पारी वन, कसो गरी बुझाउनु
दुखियाको मन
है, मनमा छोयो जेठान साहबको पनि यो गीतले,
लास्टै यार
लेटेस्ट ला जेठान साहबलाई पनि। ल हजुर, यस्तै छ यो सुख दुःख गाउँघरको जिन्दगी।
जिन्दगी।
अझ मासु च्याट्ट जेठान साहबले बनाउनु हुनेछ, यसो हेर्दै गर्नुहोला। हामीलाई तपाईँहरूको अरू केही चाहिएको छैन, एक लाइक गरिदिनु होला अनि मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
हजुर
त्यही हो तपाईँहरूको साथ, सपोर्ट, माया।
त्यसले छ भनेको थियो, तानेको छ छैन। यो के हो?
मोमो मसला हो जेठान साहब,
मोमो मसला, मोमो पनि खाने गरेको के हो?
के मोमो मसला हालिदिने
मोमो मसला पनि उ गर्ने गरेको छु। यो त सोको
त्यो त सौँफ होला जेठान साहब।
पाँच पुऱ्याउन छैन के हो? त्यसले छ भन्छ चट्ट होइन। ऊ तोरी
ल गाइस, म चाहिँ तोरी लिएर जाँदैछु, यता पल्लो घरमा रहेछ तोरी। जेठान साहब तोरी कति चाहिन्छ यार?
हजुर अलिकता चाहिन्छ, धेरै चाहिँदैन।
हो हेर्नु मैले यति ल्याएँ, ओभर हुन्छ।
यो त
हेर्नुहोस् यसमा त फेरि ढुङ्गाहरू पनि हुन्छ नि फेरि।
ढुङ्गासुङ्गा सब पिसिन्छ भयो, धेरै मसला चाहिँदैन क्या, म अरूको स्टाइलमा बनाउनु खोजेको।
हो हो,
धारै रहेन थियो, कुटाउनु नि लोहोरो र सिलौटो।
कुटाउने मान्छे आउँदैन हौ जेठान साहब,
छिना छ, छिनाले टक्क टक्क हान्ने हो आफैले।
छिनै छ नि फेरि है।
यो चाहिँ फ्लेभरको लागि हो होइन।
लङ र सुकुमेल हो जेठान साहब।
हजुर लङ र इलायची भन्छ, सुकुमेल होइन।
ए भयो।
ल यो फ्लेभरको लागि हो। अलिकति पानी चाहिएको थियो।
ल मरमसलामा एकदम मोलमाल हुँदैछ माछा। जेठा साहब पोलेन,
पोलेन,
मरमसलामा एकदम मोलमाल गरेर अनि त्यसपछि हामी अब चुलामा जान्छौँ।
मैदा छँदै छैन त्यहाँ, भाउजूहरूको छैन।
ए जेठान साहब, ए यो त कलिलो छ यार।
हजुर काट्नु न निचोड्नु,
ए
छिप्पेको पाएन।
के को पाउनु यार?
ए छँदै छैन त्यसमा त रस।
ए छैन त यार, सिलौटामा कुचेर हाल्यो भने जेठान साहब छैन, भर्खर त्यो भएको हो नि।
तपाईँ पनि
ल गाइस, नेमोले चाहिँ काम नगरेर हामी टमाटरलाई पिसेर हाल्दैछौँ। नेमो चाहिँ एकदम कलिलो भएको हुँदाखेरि यो रसै ननिस्किने।
नेमु नभन्नु क्या, ल्यामन भन्नुहोस्।
ए ल्यामन
ल चट्ट यो भयो। अब हामी आगो बाल्ने, पहिले हात धुनु पऱ्यो मलाई। हात यहीँ धुनु कि बाहिर जानु?
बाहिर।
कालो हुँदैन।
ल आज मासु यसैमा तारिन्छ। अब चुलोमा हामी आगो बाल्दैछौँ।
त्यो चाहिँ राम्रो थियो क्या।
प्रोपरली तपाईँको एकदम सेपको स्टाइलमा दिनुहोस् है यहाँ ब्लगमा।
हुन्छ अब चाहिँ टक्क भ्लगमा आओस् होइन।
तपाईँको यो कुन स्टाइलको माछा फ्राई हो जेठान साहब, अलिकति भनिदिनु न।
यो सर यो क्वान्टी स्टाइल हो, कन्टिनेन्टल भन्छ यसलाई होइन।
क्वान्टी। ए
यसमा धेरै मरमसला पनि परेको हुँदैन। यसमा अब तपाईँको ब्ल्याक पेपर, सल्ट पेपर होइन, अनि त्यहाँदेखि लेमन हल्का, अनि त्यहाँदेखि टमेटो, त्यसलाई चाहिँ पिसेर अनि यसमा चाहिँ प्रोपर यसको जो मेन मसला हुन्छ मस्टर्ड सिड, तोरीको दाना, इङ्ग्लिसमा चाहिँ मस्टर्ड सिड भन्छ होइन। अनि यसमा हल्दीहरू पनि हालिसकेको छ होइन। यसलाई मजाले मेरिनेसन गरेर राखेको छौँ हामीले यसलाई।
अब यसलाई हामी फ्राई गर्दैछौँ। यो चाहिँ एकदमै क्वान्टिटी स्टाइलमा खाने हामी, कन्टिनेन्टल स्टाइलमा मिठो हुन्छ। अब यसलाई चट्ट यो तातिन्छ, तार्ने हो यसलाई। यसलाई सट्ट पहिले तातिएपछि मजाले तातिन्छ, यसलाई चारैतिर घुमाउने हो, यहाँनिर माछा नचिप्कियोस् नटाँसियोस् होइन। यसरी हो, यो मजाले तातिएपछि अनि हामीले यो माछा हाल्ने,
केही पड्काउनु पर्दैन नि?
केही पड्काउनु पर्दैन, सबै पड्किसक्यो यसमा।
ए
अब हुनु लागेछ यो है, टक्क यहाँ हेर्नु, यसरी माछा फ्राई गर्ने हो होइन। यो चाहिँ हिले माछा हो, तर यो चाँडै फ्राई हुन्छ अगर म्यानेजरहरू राम्ररी लाग्यो भने। चट्ट यसलाई यसरी, तर भाँडै सानो हुने भयो जस्तो लाग्यो फेरि यो पनि
दुई घान गरौँ न,
होइन, एकै घानमै फिनिस गरिदिने हो,
होइन फेरि यो उल्टाउन पल्टाउन गाह्रो होला नि त यसलाई।
त्यो म गरिहाल्छु नि।
हो, दुई घान गरौँ न। ल गाइस, एकदम गजब तरिकाले आज मासु तराई हुँदैछ।
हजुर, अब यसलाई यस्तो चालले घुमाउनु पर्छ, यहाँनिर यो तेल सबैतिर पसोस्, माछा नटाँसियोस् होइन। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, टाँसिँदैन यसलाई। यहाँ हेर्नुहोस् माछा पर्यो कस्तो, हजुर जस्ता त्यस्तै हुन्छ।
जस्ताको त्यस्तै, यो ढुटो पनि हुँदैन होइन?
हजुर, ढुटो पनि हुँदैन। यसमा मैले मरमसलाहरू त्यही हिसाबमा उ गरेको छु। यहाँ हेर्नुहोस्, सर्लक्क फुटेको पनि छैन होइन। खास गरी हामीले माछा सिँगै सिँगै तार्नु पर्थ्यो, किनकि हामीलाई चाहिँ सानो पिस मनपर्छ नि त होइन। सर्लक्क यसलाई हेर्नुहोस्, एउटा पनि ढुटेको छैन यो माछा। अझै त्यो हाम्रो नन स्टिक पेन, अस्ति हामीले पिकनिक खाएको जस्तो त्यो पेन भयो भने फर्लक फर्लक हलाउनु सजिलो हुन्छ।
है
माछा हुन्छ नि, त्यो माछालाई यसरी फ्राई गर्छ, कस्तो दामी खाले। मैले एकचोटि चाइनिज स्टाइलमा बनाइदिएको थिएँ त्यो माछा।
माछा तारेको होइन जोडा ल्याउ ल्याउ साइली है,
हजुर, कस्तो अरे फुल जिउको हुँदो रहेछ त्यो।
गजब माछा तराई भयो आज।
अहिले नै यो माछा तारिसकेर यो गरिसकेर होइन है, यसलाई फेरि दोबारा हामीले फिनिसिङ गर्दाखेरि धनियाँ हालेको हरियो हरियो यताउता सब देखाउनु पर्छ है।
ल
बुझ्नुभयो? फेरि यो मजाले तारियोस् होइन। अनि छुट्याउने यसरी खानु मन लाग्छ क्या मलाई चाहिँ खास गरी यो। अनि भिजा लियो, चट्ट कान्छीको भट्टीमा बस्यो।
है, झ्याप्प लाएर
दाइलाई हालिदिनु,
ल दुई तिनवटा
हालिदिनु हालिदिनु।
हाल्दैन।
कहाँनिर रहेछ हौ त्यस्तो?
यो थुप्रै छ दाइ। यो अलिकता फिनिस होस् होइन, सेकेन्ड लट हो।
अब यो सेकेन्ड लटमा होइन त हेर्नु साथी।
अलिकता हामीले चाहिँ त्यसलाई क्रिस्पी बनाउनलाई चाहिँ अनि अलिकति धनियाँ मजाले गार्निस, तपाईँलाई राम्रो देख्छ गार्निसहरू गर्दाखेरि होइन।
तेल हालेको छैन।
वाउ जेठान साहब दामी देखेछ त्यहाँ है,
हजुर हो नि, हजुर।
माछा तारेको होइन।
अहिले यो लास्टमा यो अस्तिको जस्तै हामीले उ गर्नुपर्छ, चट्ट हाल्नुपर्छ है। जय सर, एउटा देखाउनु, यो धनियाँ भिजेको होला होइन, यो धनियाँलाई चट्ट काट्नुपर्छ।
राख्नु त्यहीँ छ।
चाकु यो रेडी भयो चट्टसितले। अहिले हामीले त्यहाँ गार्निस हाल्ने। यो एउटा चेक गर्नु त, नुन मसलाहरू चेक गर्नु तपाईँले।
होइन तपाईँ चेक गर्नु होइन, सेफले चेक गर्छ,
चेक म सेफलाई थाहा भइसक्यो, सेफले चेक गराउने हो।
सेफले गर्नुपर्छ।
गर्नु नि त,
होइन गर्नु न हजुर,
गर्नुहोस् गर्नुहोस्।
होइन हजुर गरिसिनुहोस् न यार।
सेफले सजेस्ट गर्ने हो, सेफले बनाएर चेक गराउने हो।
हो र
हजुर
ल जेठान साहबले रिक्वेस्ट गर्नुभयो, एउटा सानो एउटा टेस्ट गरिदिउँ कस्तो रहेछ है।
हजुर, कस्तो लाग्यो?
ओभर
ओभर नुन सुन सबै?
जेठान साहबको हातै मिठो। यसको चाहिँ के कचौडी बनाउन जेठान साहब?
हजुर, मसला भन्नाले यो मसला हो, मेन हो यो चिज। यो पाक्दै गर्छ सर।
जेठान साहब पनि एउटा टेस्ट गर्नु न, होइन एउटा टेस्ट गर्नु न सानो।
होइन, म अलिकति हाल्छु। अब आफै बनाउँदै आफै टेस्ट गर्दै होइन, कस्तो भएको छ भनेर।
क्रन्ची हो लास्टै।
अलिकता निम्बु कम भएछ, धेरै राम्रो। यो चाहिँ अब यो फिस फ्राई यो रेडी भइसकेको छ। अब यसलाई फिनिसिङ गर्नुपर्छ हामीले होइन। अन्तिममा हामीले यो कोरिएन्डर, फ्रेस कोरिएन्डर, यसले चाहिँ के हुन्छ भने हरेक कन्टिनेन्टल खानामा कोरिएन्डर चाहिन्छै चाहिन्छ, धनियाँ।
है
हजुर, अब यसलाई सर्लक्क एकचोटि हल्लाइदिने, यसलाई हेर्नुहोस्।
के गजब भ्यू आयो क्या
हजुर, सर्लक्क हल्लाइदिने यसलाई। यसलाई कन्टिनेन्टल फिस भन्छ है, फिस फ्राई। ल, अब यो हाम्रो चट्ट भयो।
यो रेडी अवस्थामा।
हजुर, यो रेडी अवस्था भयो। अब यसलाई सट्ट हामीले यहाँनिर हाल्यो होइन, यो हेर्नुहोस्।
Let's ल साथीहरू, हामी चाहिँ लोकेसनमा आइपुगिसकेका छौँ।
तोकिएको लोकेसनमा होइन जेठान सर?
हजुर हजुर, एकदम रमाइलो होइन, आफूले पकाएको खानु पाएको छ आज।
कस्तो लाग्दैछ त हजुरलाई? दामी होइन? ल्याउ ल्याउ साइली होइन आज त्यो खाएको देखाउनु हुँदैन नि कि देखाइदिने है?
हजुर। साम्मो।
है।
One eternity later.
Morning हो साथी हो, मर्निङ। बिहानको चाहिँ घाम पनि एकदम तातो घाम लाग्नु सुरु गरिसकेको छ। आज चाहिँ अर्को दिन, हिजोको दिनमा के के भयो त्यो त हजुरहरूलाई देखाइ नै हालेको छु र आज चाहिँ अर्को दिनमा प्रवेश गरिएको छ। अनि आजको मौसम चाहिँ पुरै बिहानैदेखि घाम चर्को लाग्न सुरु भइसकेको छ। हेर्दै जानु होला के के हुन्छ। बिहानै बिहानै घाम चर्को लाग्न थाल्यो त हो।
लाग्यो त।
ओहो, अनि आज के कुचो लिएर जाने हो?
हजुर।
सबै यो तपाईँहरूकै?
अँ।
आम्मामा, कति हो त?
400।
ए बास बसेरै? ओहो, ल हजुर, गाउँघरमा अब यस्तै छ। प्रवेश गरिसकेको छु म। तपाईँहरूलाई यसो आजको भ्यू देखाउनै पर्यो। ओहो, के हो पानी भरिदियो क्या हो? अनि कि मिनरल वाटर हो क्या?
मेन रोडबाट पानी थप्नु लागेको, जनकपुर जान लागेको।
चस्मा चस्मा अनि टडक्क लाएर कि
चस्मा अहिले लगाएको होइन, मैले जमानामा लगाएको, बनाएर लगाएको।
हो।
चस्मा मैले आफै चेक गरेर बनाएको।
ए हाम्रो गाउँघरको अहिलेको भ्यू चाहिँ यस्तो छ। ओहो, के छ यार हालखबर केटाहरू, ठिक छ? अनि के हो नि
ठिकै छ। अब आज
आज के पुण्यतिथिमा के आज कार्यक्रमहरू छ क्या?
कार्यक्रम त्यही अब भोजको कार्यक्रम, अब नाचगान त हुने होइन।
ए अँ ए अँ, यहाँ सालोको भाइ अलिकति दुःखद घटना भएको थियो आज, त्यसकै पुण्यतिथिमा के जेठान्सा पनि हुनुहुन्छ त्यतै?
जेठो जेठान साहब हुनुहुन्न, माइलो चाहिँ हुनुहुन्छ।
ए
अनि अर्को पनि हुनुहुन्छ, अर्को एउटा राजु दाजु, ए राजा दाई, अनि एउटा हाम्रो यता लाले काका हुनुहुन्छ।
ए ए अँ ए ए ल जाउँ त त्यतै। ओहो मामा,
हजुर, मर्निङ मर्निङ मेरो भान्जा बाबु।
यो भेनाजु चाहिँ खालि भ्लग बनाउँछ, जे पाइ त्यही
मर्निङ।
के गर्ने अब, यस्तै हो।
हाल्छ, भाइरल चाहिँ हुँदैन।
अँ
अलिकति घटना
यसमा यिनीहरूलाई भाइरल निकाल्नको लागि चाहिँ हजुरले अब सम्झिनु होला।
भयो, दुःखको खबर छ भए पनि के गर्ने, यस्तै हो।
ओ सालीजी भन्नु बोल्नु भन्न बोल्नु बोल्न बोल्नु न।
त्यही छ, आज 10 दिनको दिन काम हुन्छ हामीहरूको पहाडेहरूको।
10 दिनको पुण्यतिथिमा है।
हजुर हजुर, अन्तिम आज हो। अनि अब हामी यहाँ खानाहरू सब्जीहरू बन्दैछ।
हजुर।
अब त्यो जाने हामी मलामीहरूलाई पहिला ल्याएर यहाँ हामीले स्वागत गर्नु पर्यो।
ए
त्यसकै लागि हामी यसमा भिडन्त छ।
ए हस्।
यसो उहाँ हजुर कुकहरूलाई पनि यसो
ओहो,
उता उता कुक।
के छ आज सन्चै?
अब ज्वरो फुटाइदिने हो।
अनि आज के छुट्टी लिएर आऊ?
आज छुट्टी हो।
ए राजा अहिले हाल कतातिर सर्भिस हुँदैछ राजाको?
अहिले लाल भित्री मेरो ग्रिप फ्याक्ट्री मेहन्दी फ्याक्ट्रीमा छ, के काम गरिरहेको छु।
ए अँ ए
आज महिनाको छुट्टी हो, महिनामा एउटा छुट्टी छ, त्यो छुट्टी आज यता गाउँतिर हेल्प गरिदिउँ भनेर आएको हो।
ए ए ए ल ठिक छ, दामी दामी यार। यो के के बन्दै हो अलिकति भनिदिनु।
यो कोबी मटर आलुको सब्जी बन्दैछ। यहाँ अब हामी मर्ने पर्नेमा यसो खानालाई सहयोग हामी अब बनाएर गर्नेछौँ।
अँ अँ त्यही त। ल अब यहाँ अलिकति दुःखद घटना भएको थियो।
के फलफुल
अँ साली, ल साली त मुख छोपेर हिँड्छ फेरि।
त्यहाँ यसो काम गर्ने ठाउँमा पनि पुरै लिनु दाजुलाई
हो
उतातिर के
मामाहरूको नलिउँ होला।
है।
ओके, बाहुन बाजे आउनु भएको छ। ओहो बाजे, अनि आजको कार्यक्रमको बारेमा थोरै भनिदिनु न।
कसो के भनिदिनु भन्नु?
के के को पुण्यतिथिमा कति दिनको के हो अलिकति?
यो उहाँको छोरो दिवंगत भएकोमा आज 10 दिनका दिन शुद्ध शान्ति का लागि हामी सबैजना सहभागी भएका छौँ।
हजुर हजुर हजुर।
उसको आत्माले चाहिँ वैकुण्ठमा बास पाओस्, उसको ऊ चाहिँ वैकुण्ठमा बास होस्, राम्रो गति मुक्ति भएर जाओस्।
पैसा त 40 र 50
त्यही हो, अरू के भन्नु।
ए ल, यहाँ बाजेले सबै तयार पार्दै हुनुहुन्छ। अब उहाँको जुन विधिहरू छ, आफ्नो संस्कृति।
गर्दै हुनुहुन्छ?
मामा
हजुर,
आज अन्तिम दिन हो।
हजुर, अन्तिम दिन चोखिन लागेको। अब के गर्नु, पैसा सैसा पनि छैन, दान दक्षिणा दिनलाई यसो भेटसेट जे गरौँला गरौँला भन्ने विचारले बाजेलाई बोलाइहालेँ होइन।
ए त्यही ए हजुर, मामाकै छोरा हो, मामाको छोरा दिवङ्गत हुनुभएको।
हजुर,
अन्त यो अलिकति आज चोखिने दिन है।
हजुर, चोखिने हजुर,
हस् मामा हस्, अब जीवनमा दुःख सुख भइ नै हाल्छ होइन, त्यही त।
सबै भोग्नु पर्ने रहेछ।
ल ल ल,
हस्।
अहिले पत्ता त्यही राख।
अहिले चाहिँ यो पछुवा हावा चल्ने भइरहेछ, पछुवा हावा चल्ने, धुलो धुवाँ उड्ने त्यस्तो भइरहेछ अहिले। पुरै गनन गनन हावा चलिरहेछ। अनि अब चाहिँ सबै फुस्रै हुन्छ हो, खडेरी लाग्ने बेला आइसक्यो। अब चाहिँ उराठ लाग्दा दिनको सुरुवात भइसकेको छ।
A few moments later.
हाम्रो धनुषाको ढल्केबर बजार, कृषि बजार अहिले चाहिँ अलिक पातलै लाग्ने गर्दछ। बिहान चाहिँ एकदमै धेरै भिड हुन्छ यहाँनिर। बजारमा किनमेल पनि गरियो, घाम पनि पुरै लागिरहेछ, अन्त एकदमै अल्छी लागिरहेछ। अब उराठ लाग्दो दिन आइसकेको छ, अल्छी लागेर अलिकति ज्यानलाई पनि सन्चो नहोला कि जस्तो भइरहेछ। सामानहरू लियो अलिअलि, अब घरतर्फ लाग्छु। ल गाइजहरू, आज भिडियो तपाईँहरूलाई देखाउने क्रममा आज पनि के के भयो त्यो सबै कुरा अपडेट गराइहालेको छु हाम्रो भ्लगमा। अनि अब यहाँहरूले हेरिदिनु भयो होला, माया गरेर यसो चाहिँ भिडियोलाई कस्तो लागिरहेछ लाइक कमेन्ट गर्न नबिर्सनु होला, त्यही भन्न चाहन्छु। अब तपाईँहरू समक्ष भिडियो लिएर आउने क्रम चाहिँ जारी नै छ। अब आगामी दिनहरूमा हेर्दै जानु होला के कस्तो हुन्छ, त्यो चाहिँ तपाईँहरूसँग म बाँड्ने नै छु भन्दै आजको बसाइबाट चाहिँ हाम्रो यो भिडियो मार्फत तपाईँहरूसँग बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।